सगरमाथा, जसलाई माउन्ट एभरेस्ट पनि भनिन्छ।
हेलो नमस्ते अनि सम्पूर्णलाई छ्याजलो भन्दै फेरि पनि आज नयाँ दिन नयाँ ब्लगमा चाहिँ हार्दिक स्वागत गर्दछु। अहिले म साँझ यो बिरोटो स्थित नयाँ थकाली दाउरा थकाली रेस्टुरेन्टबाट बोल्दैछु। यो लोकेसन चाहिँ ठिक यो पुइमे फास्टफुडको अपोजिटमा रहेछ है। यो नयाँ खोलेको रहेछ भर्खरै चाहिँ, अस्ति फ्राइडेदेखि खोलेको रहेछ। आज यहाँ चाहिँ म लगायत मेरो परिवारको चाहिँ परिवार आएको छौँ। यहाँ चाहिँ हामी चाहिँ आज हाम्रो सजिमा छोरी र आसिम भान्जा, मेरो भान्जा बाबुलाई चाहिँ भेटघाट तथा आशीर्वाद दिने कार्यक्रम छ। र यसमा मेरो साली नानी सरिता पनि युकेदेखि आउनुभएको छ। सरितालाई पनि भेटघाट तथा होइन एउटा हुन्छ नि स्वागत गर्ने कार्यक्रम छ। हेलो नमस्ते नमस्ते। हेलो नमस्ते, हामी आइसकेको है।
नमस्ते भने छ्याचलो।
ल पुष्प बुहारी नमस्ते नमस्ते। यहाँ त बाहिरै बस्ने हामी।
होइन, हामी यहीँ बसौँ कि भनेको के गर्ने होला है?
Okay okay. यहाँनिर चाहिँ हिउँ चितुवा को चाहिँ यसरी चाहिँ हिउँ चितुवा पनि रहेछ। यहाँनिर चाहिँ यो my God Mount Everest Sagarmatha. हामी यहाँ बुहारी पुष्प बुहारी, यहाँ चाहिँ म्याडम र म आइसकेको छु यो दाउरा थकाली रेस्टुरेन्टमा। होइन रेस्टुरेन्ट भन्छ है।
यो रेस्टुरेन्ट
हामी अब आजको यो सानो हाम्रो कार्यक्रम भेटघाट तथा आशीर्वाद कार्यक्रममा चाहिँ विषयमै कुरा गरौँ न यहाँ म्याडम र बुहारीसँग। ल ल म्याडम भनौँ न अहिलेको यो कार्यक्रम छेउमा लैजाऊ सुन्दैन फेरि।
ए
भनौँ न ल।
आजको चाहिँ हाम्रो चाहिँ यहाँ भेटघाट कार्यक्रम हो मुख्यतः। बहिनी सरिता विदेशबाट युकेबाट आउनुभएको, उहाँलाई welcome भन्ने कि बाई बाई भन्ने जाने बेला नि भइसक्यो है। अनि कार्यक्रम साथै छोरी र ज्वाइँ बाबुलाई चाहिँ पनि राम्रोसँग भेटघाट गर्न पाएको थिएन होइन। भेटघाट त भइरहेको थियो है, तर हामी यस्तो गेदर गरेर भेटघाट भएको थिएन, त्यही भएर सानो यो भेटघाट कार्यक्रम गरेको हो। हामी त आइसक्यौँ है, उनीहरू आउँदैछु भनेर कल गरेको, आउँदैछु भन्दैछ, सायद आउँदै होला। यो नयाँ ठाउँ रहेछ, काठमाडौँको ब्रान्च हो अरे। अब let's see कस्तो छ, अब खानेकुराहरू ट्राई गरौँ कस्तो हुन्छ। ठाउँ त एमबिएस त राम्रो छ तर।
ल बुहारी पुष्प बुहारी ल भनौँ न ल।
भर्खर आउँदैछु। अब नयाँ ठाउँमा हेरौँ अब कस्तो हुन्छ है, खाना कस्तो हुन्छ। अहिले खाएपछि थाहा होला। ठाउँ त राम्रो रहेछ।
यो दाउरा थकाली रेस्टुरेन्ट होइन कस्तो छ यताउता?
ठाउँ त राम्रो रहेछ के अरे।
अब
यो त हाम्रो घरबाट त धेरै नजिक छ है। हिँडेरै आउँदाखेरि पनि एकदम सर्ट डिस्टेन्समा छ। अब यो टिकटकहरू है, सोसियल मिडियामै देखेको हो यहाँ खोलेछ भनेर। यो बाटो कति हिँडेको थिएँ है, तर है यहाँ यो चाहिँ ओपनिङ गरेको धेरै नै नभएर रहेछ।
धेरै धेरै पनि नभए रहेछ नि त खोलेको त।
अनि तर यो बाटो हामी कति हिँडिरहेको थियौँ, यो यादै नगरेको है।
यादै गर्ने यति ठुलो ठाउँ रहेछ कि।
यादै नगरेको। अहिले यहाँ टिकटकमा सोसियल मिडियामा देखेपछि पो बल्ल ए यहाँ नि खोले रहेछ भनेर ल एकचोटि जाऊँ न त यहाँ ट्राई गरौँ भनेर हामी यहाँ आएको छु के अरे अहिले। Let's see.
त्यही भेटघाट कार्यक्रम मात्रै हो?
भेटघाट कार्यक्रम मात्रै हो, भेटघाट। अब सरिता जाने बेला भयो बहिनी है, त्यही विषयमा हो। अनि त्यही नानी बाबुलाई भेट्ने त्यही हो।
बत्ती जलेको
त्यो उस भएन, उज्यालो आउँदो
बत्ती भन्दाले त्यो स्क्रिन
अरू ल बुहारी ल पुष्प बुहारीले पनि भन्नु ल।
रहेछ। त्यही हो अब अरू त।
ए ल यो खास ब्रान्ड चाहिँ काठमाडौँको रहेछ होइन। यो दाउरा थकाली रेस्टुरेन्ट चाहिँ हालैमा खोलेको रहेछ, हामीले सुनेकै थिएन। मैले त सुनेकै थिएन, टिकटक पनि थाहै थिएन, देखेको थिएन।
हो र।
हेरौँ आज चाहिँ हाम्रो चाहिँ ए हे यहाँको रहेछ। आज चाहिँ हाम्रो यो दाउरा थकाली रेस्टुरेन्टको विषयमा त थाहै थिएन कि यो भर्खरै खोलेको रहेछ। ठ्याक्कै यो लोकेसन चाहिँ यो हाम्रो पुइमे पुइमे फास्टफुडको चाहिँ यहाँबाट देखिरहेछ है, को अपोजिटमा रहेछ, ठिक अपोजिटमा रहेछ। हेलो हेलो, नमस्ते नमस्ते, ल स्वागतम स्वागतम सरिता, स्वागतम स्वागतम।
के विधि हो कि यस्तो
दिनमा नि भेटघाट हो, दिनमा नि भेटघाट भएको दिदीबहिनीहरू। आमामामा, खोइ नानी हो, बाबु र नानी हो।
आउँदैछ?
अनि जगदीश खोइ भाइहरू?
जगदीशको होटल लाइन त्यही त हो नि, हेडफोन बिग्रियो भनेर खोइ मान्छे आउने भन्दै थियो कि।
अँ त नि है। अँ बाबु सजन सजन सजन
सजन आएन भेना, ऊ त जिम गइसक्यो रहेछ, मैले भन्न ढिलो भयो अनि हे भन्यो,
हो, अहिले आयो नि हुन्थ्यो नि है, गाडी बाइक भएको मान्छे त।
सकेर आऊ न भनेको के अरे।
अनि सरिता के भन्छ अरे, कहिले रे हामी सिरबारीबाट आएको?
हजुर।
अस्ति होइन, सटरडे है।
स्याटरडे। अँ,
भनेपछि आज के अरे कति 3 दिन भयो, 3 दिन भयो है।
आज ट्युसडे।
रमाइलो भयो नि सिरबारी है?
अँ,
है भिडियो फोटोहरू त उसले हेरेको, तर मैले नै हालेको थियो।
हेरेँ आज बिहान फर्स्ट लाइक मैले हानेको अरे क्या।
हो ए
अँ, 0 लाइक थियो, मैले फर्स्ट लाइक हाने।
बिहान उठ्ने बित्तिकै
उठ्ने बित्तिकै हेरेँ।
वाह,
मेरो पनि जाँदै नगएको कि भेट्न भिडियो, अनि रातिमा ऊ म त गइगयो रहेछ कि तपाईँको र मेरो एकैचोटि भएको के, अलिकति अघि पछि भएर रहेछ।
ए हो त नि है, कस्तो राम्रो फोटोहरू हालेछ। के भन्छ अरे उहाँ दिदीले कति कति लामो कमेन्ट राखेछ।
घुमेको घुमे घुमेको घुमे भएको जाँदै नगएको। कसले
ओहो शान्ति दिदीले
ए दिदीले,
युट्युबमा?
युट्युबमा।
ए म त हेर्न नि भ्याएको छैन है, हामी त
हो
हाम्रो दिदीले त
फेरि बिजी बिजी। हेर्नलाई चाहिँ हेरेँ, युट्युबमै गएर हेरेँ हेर्नलाई त, लाइक पनि गरेँ।
होइन, दिदीले चाहिँ दुःख गरेको भिडियो खिच्दाखेरि दुःख गरेको भनेर एप्रिसिएट गर्छ कि बिचरा।
ए अँ होला होला होला।
लाइक कम हो भन न।
अँ म त खालि हेर्नै भ्याएको छैन कि, हेर्नै नभ्याएर
फ्री भएपछि गुटुङ फाल है त।
अँ अहिले त
त्यति चाहिँ हेऱ्यौँ हामीले, त्यति भिडियो चाहिँ हेरिहाल्यो है, अनि लाइक चाहिँ ठोकिहालेँ, कमेन्ट चाहिँ अब पढेर बिस्तारै।
कस्तो राम्रो है, कस्तो राम्रो नौलो बनाएको है।
यो रहेछ नयाँ खोलेको रहेछ सरिता अहिले,
नौलो बनाएर रहेछ क्या।
त्यही त,
फ्राइडेबाट
त्यो भित्र बस्थ्यो र हामी
भयो ठिकै छ, यहीँ बसौँ
ओपनिङ भएको रहेछ।
एकदम प्याक छ,
एकदम छ है।
न, यहीँ बसौँ।
भित्र हामीले क्याबिन खोजेको
प्याक छ एकदम।
एकदम।
त्यो नरहेछ, क्याबिन खाली नरहेछ, एउटाको एसी बिग्रेको रहेछ, बनाउँदैछ।
ए अँ
अँ
एउटा त्यो के क्याबिन जस्तो रुम पनि रहेछ, तर एउटामा चाहिँ मान्छे आइसकेछ, एउटा चाहिँ अलिकति मेन्टेनेन्स नै रहेछ कि। अनि रङ पनि गनाए जस्तो लागेर मैले भो भो
अँ त्यो रहेछ।
ए भर्खर नयाँ नयाँ भएर
भनेको
अनि दुइटै हिटर छ के अरे त्यो कारण।
के।
अँ होइन ठिकै छ, ठिकै छ, फ्रेस हावा आएछ के।
ठिकै छ, ठिकै छ।
अहिले ठिक छ।
तर बाहिर नि हिटर आएर त्यस्तो जाडो भएन कि होइन?
त्यो पनि हो,
तिमी भयो त्यस्तो जाडोमा बसेको मान्छे
कहाँको बाध्य ढुङ्गा ल्याएर राख्यो होला है बार गरेर, हेर्नु न।
होइन कि त्यस्तो जाडो भएन भने क्या।
युकेमा त बाहिर बस्न सक्दैन नि है।
सक्दैन। युकेको चिसो खाएको यहाँ त के जस्तो पनि
युके त चिसो छ नि।
केही जस्तो नलाउने।
लाग्छ, के जस्तो पनि लाग्दैन।
अनि त्यो के अरे युकेबाट आएकोहरू त यस्तो विन्टरमा पनि
ओके
अँ
पुरा सर्ट्स लाएर टी सर्ट लाएर बस्छ यहाँ त।
अँ, म यहाँ नि त्यस्तो
अँ हो,
ओके,
हामी त यस्तो जाडो हुन्छ।
जाडो भयो हामीलाई त।
ल हुन्छ ल। बाबुहरू अहिले आउँदैछ होइन, ल आउनु भन्ने।
आउँदैछ त्यहाँ त्यो ल्याप ऊ आयो ल।
Hello
त्यो नेवारी चटमरी सटमरी के के मगा त, त्यो कुवा ऊ भएको मगा के अरे, त्यो यस्तो
त्यो के भन्छ
यो मरी
यो मरी मगाऊ,
छ्या, यो मैले त मिठो हुन्न छैन, देखेन यो।
छ र, यो मरी
मिठै हुन्छ त यो मरी त, मलाई त मिठो लाग्छ, योलाई मनपर्छ यो।
मोमोहरू।
त्यो कि त्यो नेवारको हुन्छ नि त्यो आम्बा के के हालेर त्यो।
ए अँ
hello hello, welcome here, welcome.
त्यो त जिममा बसेको आयो।
ल यता आऊ बाबुहरू नानी, ल आऊ छोरी, आऊ आसिम भान्जा बाबु, ज्वाइँ बाबु, ल नमस्ते बाबु, नमस्ते।
भान्जा बहिनी ज्वाइँ बहिनी डबल डबल।
ल हेलो सजिना, ल ल निकै के भन्छ अरे टाइम लाग्यो त बाबुहरू त यतापट्टि।
बाबु
ए यस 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 यस।
आइज न, हामी त भर्खरै सुरु गरेको,
अनि ठिक छ, सिरबारीको कस्तो भयो त नि? सिरबारीको अस्तिको टुर, सिरबारी टुर रमाइलो भयो है?
जिम गरिसकेको सुरु गरेको।
अनि छोरीलाई रमाइलो भयो?
ल ल आइज भनेर हो कि हामी
भथेले भिडियो बनाएर हालिसकेछ।
भर्खर आएको हामी।
अँ हेरेन, हेर्नु पर्यो।
ल ल
बाबुले त अब थाहै छैन होला मामाले चाहिँ भिडियो बनाएछ भनेर।
पक्का म सजिनालाई सोधेकै छैन, भर्खर आउँदैछ
हो सब्सक्राइब गरेछ?
है।
अँ गर्नु पर्यो now now now. ल सरिताले नि गरेको छैन सब्सक्राइब?
ए तेरो कलेज कति बजे हो भोलि बिहान?
गरेको
हट ब्यालेन्स गर्न भ्याउँछ?
गरेछ? ए बाबु वाइफाईको यो रहेछ, यो रहेछ, गरेछ?
6:45 रे बिहान।
हो ऊ बाबुले गरेछ, भाइले श्याम
अनि आधा घन्टा कति घन्टा उडाउँछ अरे? आधा घन्टा उडाउँछ।
गराउनु पर्यो।
युके पुगेपछि।
कलेज जान भ्याउँछ।
Okay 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 okay, good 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 good. हाम्रो मेनु चेक हुँदैछ।
छ नि त खुवाउनु।
ल छोरी,
ड्रिङ्क्सहरू मगाउँछ
ल बाबु र छोरी ल मेनु हेर्दैछ।
हामी 8 यति हो अहिले।
यहाँ चाहिँ हाम्रो सरिताले चाहिँ मेनु हेर्दैछ स्पेसल। ल भेनाको लागि नै गर्नु है सरिता।
भइहाल्छ नि।
के
ल यो मिक्स चटमरी, ल
carefully.
र यसको उचाइ 8848 मिटर छ।
The summit Shikhar, the highest point on earth, mark
यो Nepal र चीनको सिमानामा पर्ने Himalaya पर्वतमालामा अवस्थित छ। सगरमाथा राष्ट्रिय निकुञ्ज।
the highest point on earth, marked by the border between Nepal and Tibet, China.
Congratulations. You have successfully climbed Mount Everest.
होइन, हिमालयतिर बस्ने।
हजुर।
आयो आयो, यति हाम्रै छेउछेउमा आइपुगेको छ। Okay, have a seat. ल thank you, नमस्ते नमस्ते। ओहो, सुजल सर आइपुग्यो। ल दिदी भेना, यहाँ दिदी भेना छ, हेलो हाई गर्नु।
भेना अब अब त भेना हो।
अब भेना पऱ्यो नि। ओ
ल हात मिलाऊ।
ए साइली, है के भनेको रे, म त प्ले पो नगरेछ।
हजुर। ए अब म गर्दिनँ रिटेक सिटेक तपाईँ यहाँ।
तिनचोटि।
अहिले प्ले भयो कि भन त, कसो रे कसो रे? चाइनामा कस्तो रे, चाइनामा कस्तो भयो अरे?
चाइनामा के भेना प्लेट के ब्रेकफास्ट खाना गएको यसो गरेको त प्लेट यस्तो फुटेको रहेछ कि, हामीले त फुटेको प्लेटहरू युज गर्दैन नि त।
अँ अँ अँ
अनि यस्तो यति ठुलो होटलमा नि कस्तो त्यस्तो फुटेको प्लेट राखेको होला भन्यो है।
अँ
अनि पछि त हामी त कुरा गऱ्यो यसो यसो गऱ्यो, पछि त अरू अरू हेरेको त सबै प्लेटै त्यो डिजाइनै रहेछ कि फुटेको रहेछ कि, ठ्याच्च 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 फुटेको रहेछ कि।
त्यो तिनीहरूको डिजाइनै त्यस्तो रहेछ। ए डिजाइनै रहेछ है। ए के हो क्यामेरा नि ल्याउने पहिला खानु, पहिला यताबाट ल्याउन हो, उताबाट जाऊ न।
यता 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 यताबाट पास गर्नु। के होला यो?
अँ
चिकन। चिकन
कुन चिकन हो यो?
ल
लोकल कि ब्रोइलर?
यो के हो?
उता अँ
लोकल होला होइन,
लोकल चिकन यता हो।
ल हाम्रो खाना आयो।
चिकन।
वाउ,
यो के हो रे बाबु? यो
यो प्लेटहरू लैदिनु न।
के खाना आयो यस्तो? के आयो यो?
चिकन हो रे, तर यो लोकल हो कि broiler I don't know.
चिकन हो?
Broiler रहेछ यो, लोकलको यस्तो कलर रहेछ।
हो
ए
मटन त्यहीँ हो।
तपाईँलाई के हो?
फिस हो,
चिकन हो?
खै मम्मीले भनेको चाहिँ के भन्नु?
चिकन कसलाई हो? यो के हो त नि यो?
यो के हो भाइ, यो भनिदेऊ बाबु।
फिस हो त्यो?
ए नर्मल ब्रोइलर।
ब्रोइलर के हो बाबु त्यो?
ओके, नर्मल भनेको ब्रोइलर रहेछ।
ब्रोइलर हो त्यो?
फिस भनेको कसले?
यो चाहिँ यो
मलाई हो फिस।
अलिकति हाल्नु।
हाम्रो छोरी र बाबुले चाहिँ ब्रोइलर चिकन।
ए बढी बढी यहाँ ए बुढो, यहाँ घिउ हाल्न लाग्छ। ल ल ल ल,
ए ल ल,
भयो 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 भयो।
यी एउटै चम्चाले खाने हो।
वाउ, छेकियो
अब फिस दुइटा आएन,
अब फिस दुइटा
फिस को कोलाई हो फिस?
छेकियो। यहाँ पनि राखौँ ल, राखिदियो।
हजुर, दालमा नि हल्का हालिदिनु है।
पर्दैन हो यो दुइटै छ।
वाउ, ल ल ल, दालमा पनि राखिदिउँ।
अलिक झ्वाइँ गराउनु पो पर्छ
झ्वाइँ
त्यही त यहाँ
नयाँ।
गर्नुपर्छ। भएन यो, ए झ्वाइँ भएन।
ठिक छ ठिक छ ठिक छ।
न यो हार्ड चिकन हो, तपाईँ खानु।
उता त त्यहाँ जाऊ, खतरा रहेछ हात धुने ठाउँ।
यो हट चिकन हो।
अँ धोएर आएँ म त।
ओके,
मैले हातले खानु पर्ला है।
हाम्रो खाना आयो। हामी खानाको चाहिँ यो दाउरा थकालीको खाना चाहिँ हामी
सन्ची चम्चाले खान्छ।
ए झ्वाइँ गराउन है।
टेस्ट गर्न गइरहेका छौँ। अब हाल्यो छोरीलाई, छोरी बाबुलाई। ल ल झैया, ल सुजल, ल टेस्ट गरौँ त।
झ्वाइँ त्यही कुरा अलि राम्रोसँग भने नि हुने।
झैया झैया,
झ्वाइँ चाहियो, झ्वाइँ किन भन्नु पर्यो?
ल टेस्ट गरिहालौँ त कस्तो रहेछ।
राम्रोसँग भने तपाईँहरूको के बोली कि मम्मीको पनि त्यही, आजको पनि त्यही छ।
हामी त अर्ग्यानिक हो नि।
ए यता ल्याउ त, यता ल्याउ त, ए यता ल्याउ त, यत्तिकै कि त्यो ल्याइहाल्छ नि एकचोटि भयो,
ए ल्याउ यता
होइन ठिक छ, त्यसरी नभनौँ त, अलिकति मिठोसँग भनौँ त, सम्झाइ बुझाइ मिठोसँग गरौँ त।
किन थर्काउनु पर्ने होला फाकैमा। झन् तपाईँहरूलाई ल
होइन जे हो रियल होइन त सुजल, म हामी माइन्ड गर्दैन,
अँ।
माइन्ड गर्दैन है। ल ओ
माइन्ड गर्दैन के त्यो जेन्जीहरूको मम्मी त हो, हामी पनि कमको त छैन।
ठिक छ ठिक छ। ल बाबुहरू क्यारी अन क्यारी अन।
तिमीहरूभन्दा के कम हामी?
ल बाबुहरू सुरु गर्नुहोस् सुरु गर्नुहोस्।
खाऊ बाबु खाऊ।
खाम खाम।
ल त्यो ल अब बाबु टेस्ट गर बाबु।
ल यिनीहरू फिस हो।
ल आयो, के खाना आयो साइलीको? के हो, फिस हो?
माछा अँ माछा त मोटो सानो माछा होला भनेको त ठुलो माछा पनि मोटो
के हो यो लेक साइडकै होला, फेवाकै होला।
झन् मिठो नि।
हो।
भाइ यो ग्लासहरू लैजाउँ न है।
बोलाउँछु
यो आज माछा खान मन लागेको कारण चाहिँ के होला?
होइन, बिहान नि माछा खाएको, ए अरूले माछा खाएको, मलाई माछा खान मन लागेको कि, तर यो अलि भुरा माछा होला भनेको त ठुलो माछा पो रहेछ।
ए त्यो भएर हो। अनि म्याडमको के आयो त नि?
म नि फिस नै हो, म त त्यहाँ पनि अलिक सेयर गर्ने है,
फिसै हो। ओ
म हाफ चिकन पनि सेयर गर्ने।
नखाने माछा नखाऊ, ल खाऊ खाऊ खाऊ।
खै अनि यहाँ बुहारीको, पुष्प बुहारीको मटन एके। अनि सरिताको
मेरो नि मटन।
युकेवाला
मटन हो।
बिहान फिस खाएँ, आज अहिले चाहिँ
हामी फिस खाएको दुईजनाले बिहान।
ल हाम्रो युके लाउरेनीको मटन, यता चाहिँ हाम्रो
बाबा
फिस
अर्बन र स्प्रिङको म्याडमको चाहिँ के हो रे?
फिस फेवातालको माछा।
फिस। फेवा कि बेगनासको हो?
अब फेवातालकै भन्नु पर्यो नि मेरो छिमेकी।
हो। यहाँ छोरी र भान्जा बाबुको के हो? चिकन, नर्मल चिकन।
चिकन रे त्यो नि बोइलरले, बोइलर
यता नर्मल, यता सुजल सरको नर्मल चिकन। ओके ल हामी चाहिँ
भाइ पुष्पकै स्टोरी हो सेयर गर्ने के,
ट्याग ट्याग गर्नु।
ल मैले लिएँ है।
सेयर गर्ने पुष्प।
हामी चाहिँ खाना ल
बाबु घिउ
ल लिएँ।
ल ल ल ल क्यारी अन क्यारी अन सरिता, ल खाऊ खाऊ।
ल्याइदेऊ ए भाइ सुजल, घिउ ल्याइ।
ल ल।
ल हामी चाहिँ यहाँ दाउरा
ज्वाइँ है ज्वाइँ।
तातो भन न,
थकाली खाना चाहिँ हामी टेस्ट गर्छौँ, त्यो पछि कुरा गरौँला है, फेरि भेटौँला। ओके ल हुन्छ, बाई बाई।
बाबु त्यो रुमाल निकाल, पछ्यौरा निकाल भनेको पछ्यौरा। सुजल भयो के ल्याउनु?
खाना
खाना ल्याइदेऊ न बाबु, बाबु खाना ल्याउ त सुजल, खाना सब खाना।
खाना बाबु यहाँ छोरो चाहिँ मुन्चु रहेछ कि फेरि यहाँ
अनि फेरि
घुमघाम भयो यहाँ नेपालमा पोखरा
त्यो अनि तँलाई ढिलो हुन्छ होला नि त, कति कति धेरै छ र गर्नुपर्ने।
अलिअलि
हो? अलिअलि घुमघाम। ल मजाले चाहिँ कति कति वर्षमा आएको रे?
बिजी बिजी भइयो, त्यही भएर खासै घुम्न पाइएन। 12 वर्ष।
12 वर्षमा हो?
रातभरि गर्ने अस्ति साथी गरिदिन्छ,
ए भयो 12 वर्ष। अनि के के धेरै फरक देखियो होला?
गरिदिन्छ यसरी
एकदमै।
धेरै डिफ्रेन्ट है।
यसरी।
रत्नचोकमै कस्तो है, त्यहाँ घरहरू ठुल्ठुलो बनेको छ।
त्यही त।
त्यहाँ घरमा चाहिँ हेर्न गयो
मैले गरिदिएको नि अस्ति त साथी
गयो।
है, हाजीले बोल्नै नदिएको कस्तो गरेको है हाजीले त।
हो? पहिला यस्तो थियो, यस्तो यस्तो भन्ने अलिकति होइन?
सेकेन्ड डेमा गएको घर चाहिँ।
ए
बाटोहरू चाक्लो चाक्लो भएछ है, होइन?
मैले के लेखेको
चाक्लो भएछ, साधनहरू बढेछ,
हो सही
के लेख्छ के लेख्छ।
रुल्समा हिँड्दैन कोही पनि, रुल्समा हिँड्दैन
रुल्समा ए त्यस्तो
अनि फेरि सुत्नु जानु
ल हेर यस्तो छ क्या डिफ्रेन्ट डिफ्रेन्ट
सब।
बिहान।
चाहिँ नेपालमा।
ऊ आफू के अरे स्कुटर चलाइराखेको मान्छे नि, उसलाई आफूलाई डर लाग्यो अरे कि।
अस्ति त उसले है कति सिकाइदिएको है, के अरे त्यो के अरे त्यो मुसलमान जस्तो केटा अनिसले ऊ सिकाइदिएको है बिचरा, म त कति माया लाग्यो भाइ।
पहिला हाम्रो पालिमा त थिएन नि, हामी त मजाले चलाउँथ्यौँ, त्यस्तो थिएन।
हेर
अहिले त
त्यतिखेर कम थियो नि।
मनिषले कसले सिकाइदिने है, ट्युसन पढेको छोरी
आमामा काठमाडौँको कलङ्की जस्तै, काठमाडौँमा
यहाँनिर त्यस्तै हो।
हो, बेलुका कि बिहान सबै सिकाइदिन्छ है।
त्यसो त जाने टाइम पनि भयो। कतै घुम्न जानु छ भने भन है, भेनाको गाडी छ
जाने टाइम नै भयो।
टाइमै छैन बिहान जाने
हजुर,
है।
जाने त भनेको थियो बिचरा
गाडीमा भेना नि छ भन न।
भेना नि छ फेरि।
गाडीमा भेना नि छ।
ल है, अझै एक दिन छ अझै।
भोलि लास्ट दिन हो, पर्सि 12 बजे
एक दिन फ्राइडे भनेपछि
पर्सि त भोज।
पैँकी लामाको भोज।
जाने हो है।
कसैलाई भेट्न पाएको छैन, अब त्यहीँ गयो भने भेट्छ।
भोलि कस्तो कस्तो खालको तयारी हुन्छ त्यहाँ चाहिँ सर चाहिँ खिचेर चाहिँ मैले उसमा हाल्छु, मैले बनाउँछु। साइली सर त कार्ड पायो लोसारको हो 10 गते है, क्रिसमसको दिनमा भमरकोट पार्टी प्यालेसमा हो के अरे है।
पायो बिहान, पायो। हजुर
त्यो दिनमा चाहिँ रमाइलो गर्नुपर्छ। सरिता कति सालपछि भेटघाट भएको छ है?
हजुर
12 वर्षपछि होला है
हजुर, 12 वर्ष।
लोसार मनाउनु पर्छ, सबै आफन्तसँग भेटघाट नै हुन्छ होला त्यो दिनमा है।
ए म त एकदम एक्साइटेड छु। अब कति वर्षपछि आयो है, अनि छोटो समयमा आएर पनि अब मामाली भोज
एटेन्ड गर्न पायो
एटेन्ड गर्न पायो।
एटेन्ड गर्न पाइयो है।
अनि
अनि बाबा आमा नि उतै हुनुहुन्छ है, बाबा आमालाई रिप्रेजेन्ट गरेर अब
हो त नि,
यस यस
हो नि।
जाँदैछु, एकदम खुसी छु।
यस
कसैलाई छोटो समयमा नि कसैलाई भेट्न पाएन घर घरमा होइन, तर अब त्यहीँ भेटिन्छ सबैलाई। जे होस् खुसी, एक्साइटेड,
रमाइलो गर्नुपर्छ।
looking forward to it.
Okay, के भन्छ अरे हाम्रो सानो
त्यही त नि। अनि तिमी त अब अलिअलि आफू नेपाल आएको बेलामा ट्रिटमेन्ट नै गर्ने भनेर त्यता नि भुलिगयो के।
त्यो फेरि त्यता नि भुलियो,
त्यो भएर
त्यतै भुल्यो क्या त नि।
मेरो 2 हप्ता त त्यहीँ गइ गयो है, 3 हप्ताको लागि आएको।
त्यही भएर अब एकैचोटि पर्सि भेट्ने भनेर एकदम।
हजुर, बल्ल आज काम भ्यायो मोटामोटी। अब चाहिँ नि भोलि एक दिन
कहीँ घुमे छैन है, कतै घुमे छैन फेरि।
ल है, फेरि
त्यही सरङकोट गएँ।
अनि
भेनाले के भनेछ भोलिको लागि?
भेना त फेरि उतै बिजी हुनुहुन्छ होला नि फेरि पर्सिको
खाली छ भने भेना।
काटकुट गर्न
लागि।
होइन, भोलि त एकछिन, भोलि एकछिन त हामी त्यहाँ जानुपर्छ।
जानुहुन्छ होला नि उता फेरि। ड्याडी आउनु लाग्यो अब हामी सक्यो यहाँ।
भोलि त्यहाँ तयारी छ कि हाम्रो
हजुर।
ल हुन्छ, खाना खानुभयो?
त्यहाँ हुन्छ। त्यो पछि चाहिँ तयारी त दिनैभरि त लाग्दैन नि, त्यो हुन्छ के अरे।
ल ल ल,
तर खानेपिउने कार्यक्रम त हुन्छ, त्यो भएर चाहिँ केही टाइम लाग्न सक्छ।
ल है।
तर त्यति पनि भनिदिनु भएकोमा सालीज्यू एकदम खुसी।
ओहो, एउटा
बोलाउनु पर्ला है क्या भोलि।
बोलाउनु पर्ला है क्या अब।
कुरा हाम्रो त्यो खास औपचारिक कार्यक्रम हुन्छ नि, त्यो सम्मान कार्यक्रम यताउता नि हुन्छ है। अनि डान्सको कार्यक्रम पनि केही हुन्छ के। सम्मान भन्नाले कस्तो खालको सम्मानहरू हुन्छ भने त्यो नर्सिङहरू गरेको डक्टर जस्तो हाम्रो छ
ग्रेजुएसन गरेकोहरू।
ग्रेजुएसन गरेर
नि कमल दाईको छोरा, तिनीहरू धन दाईको छोराको नि लास्ट इयरमा छुटेछ, त्यसलाई नि दिनु छ। हो, त्यस्तो कार्यक्रमहरू हुन्छ र नाचगान कार्यक्रम पनि छ। त्यसको यताउता मैले गर्ने हो। यदि नाच्न मन छ भने नाम दिन सकिन्छ है।
भयो नाच्न त न त ताली बजाउने हो त्यहाँ बसेर ताली
ओपन च्यालेन्ज भेनासँग नाच्नलाई,
हो,
बजाउने।
भेनासँग नाच्नलाई ओपन च्यालेन्ज है।
ल,
ल ल
ल छोरीको बिहामा त नाच्न पाएन, अब मावली भोजमा त नाच्दैन, एउटा डान्स सिकेर आएन
हो
ल ल हेरौँ ल।
सरिताको ल है, त्यो छ भने विचार गरिहाल, मलाई नाम
हो नि त नि। ए
लो कान्छी,
टिपाइदिनु।
सोल्टीहरू भेनार
भोलि अब बुहारीको डान्स जति क्यान्सल भएर भान्जीहरू मात्रै हो कि कसो हो? फ्लोर त सबै भान्जीहरूको हो कि कसो हो?
त्यही भएर भान्जी आउँदैछ भनेर हामी
बुहारी टोली त आउट, अब आउट।
आउटै होला जस्तो छ। ल अब
ल त्यो छ के अरे है।
अस्ति सिरबारीमा बुहारी टोलीको डान्सै दिएन भन्दै थियो,
के अरे, अब के अरे स्टेजको जिम्मेवार भेनाले पाउने अनि सालीहरू हुने, अब हाम्रो त
मैले खिचेको थिएँ नि।
ए
चान्सै छैन अब।
स्टेजै भत्काउँछ क्या हो।
के ओहो।
ल यदि इच्छा लागेको छ भने तयारी त्यति साह्रो गर्नु पर्दैन, आफू त जान्ने मान्छे छ है, सिपालु छ। चाहिँ इच्छा छ भने चाहिँ नाम टिपाउनु भन्नु।
डान्स गर्ने मान्छेहरू बोलाएको छ कि हामी आफू आफै नाच्ने हो भेना?
त्यो दिन होइन, हामी हो त्यहाँ अलिअलि
बोलाउँदैन।
हाम्रो दिदीहरू
हामी
ल
अलिअलि
डान्स हेर्न पाउने भयो, भिडियोमा मात्रै देखेको थिएँ, अब रियलमा देख्नु पाउने भयो।
हो।
अलिअलि त सिलगढीमै देख्यो होला है।
अलिअलि त।
ल ठिकै छ। त्यो कार्यक्रम छ के अरे, के भन्छ अरे,
ल त्यही पनि अब भोलि कतै जानु छ भने भेनाले भनिराख्नु भएको छ है फेरि।
ए भोलिको
हजुर।
भेनाले भनेन भनेर त्यो गर्ने होइन फेरि, अब भेनाले भनिसक्नु भएको छ।
होइन होइन,
ल कतै जानु छ भने भेनालाई फोन घुमाइहाल्नु।
फोन घुमाइहाल्छु मेना, पेन घुमाइहाल्छु,
ल हुन्छ, ल
टाइम भयो भने
रेडी भएर बस्नुहोस्।
पक्कै है। फेरि त्यो म अहिले कुरा मात्रै बनाउने होइन, त्यो यदि ऊ छ भने कहीँ जानु यताउता भ्याएन भने हुन त भाइ जगदीशले नि ऊ गर्न सक्छ यताउता है।
हजुर।
तर कतै भ्याएन भने भन्नु है, म जति छँदैछु।
म छँदैछु भन्नु न।
के अब
ल त्यति भन्नुभएकोमा भेनालाई मुरी मुरी
धन्यवाद।
धन्यवाद।
सौभाग्यवती हुने भाग्यमानी छ, भाग्यमानी छ है बाबु। ल अब निरोगी हुने है बाबु। हाम्रो छोरीलाई राम्रोसँग पाल्नुपर्छ है।
हुन्छ।
हाम्रो फुल जस्तो छोरीलाई भन्ने क्या चाहिँ
ल पहिला बाबुलाई, ल बाबु धेरै धेरै बधाई छ, आशीर्वाद छ है हो। ल छोरी, छोरीलाई चाहिँ राम्रोसँग है, मेरो छोरी हो फेरि है, भान्जो छोरी हो।
छोरीलाई राम्रोसँग पाल्ने भन न।
ल नानी धेरै धेरै बधाई छ, आशीर्वाद छ, ज्ञानी छ एकदम। ल ल पर्दैन
सानो हाजी त फेरि
आशीर्वाद है। ल राम्रो भएर है।
ढोग्ने हो, दिदी भेनालाई ढोग्ने हो।
फेरि दिदीले लगाइदिन्छ फेरि। ढोग्नुपर्छ भेनालाई पहिले दिदीलाई।
कङ्ग्रेचुलेसन।
कङ्ग्रेचुलेसन दिदी भन। यसो गर न, त्यो गर न।
ए
पर्दैन। यो र शिवानीलाई चाहिँ आपत पर्ने भयो अब।
ल ल भेनालाई भेनालाई ओ
सजिना त अलि पिन्ची खालको थियो नि त, अनि सुजलले खालि पिन्ची पिन्ची भन्थ्यो कि रुनी खालको,
यो त
ल अब
त्यही भएर।
बोल्न सक्दैन नि त शिव सजिना त केही भन्न सक्दैन, यस्तो गर्ने हो के।
यहाँनिर बेर फोटो खिच्ने सबै।
खिचौँ न फोटो एउटा।
ल
ओ यहाँ खिचौँ न त। हो त्यो त यति आउँछ, यहीँ खिचौँ।
यता यता गरौँ होइन, यसरी खिचौँ, ऊ त्यो उज्यालोले हामी राम्रो आउँछ कि।
त्यस्तो बजरङ आउनु न भेना तपाईँको नि
फोटो सेसन कार्यक्रम।
ल आउनु।
यता आएर खिच, यता राम्रो आउँदो रहेछ। बाबु अलिकति ठिक छ, गोरो आएछ। त्यो सिक्री दिएछ क्या
सिक्री हरायो भने सिक्री पाएँ है त्यहाँ।
ल सिक्री योले पारेछ क्या सिक्री भन्नु
तपाईँलाई नि। ल ल ल, आशीर्वाद छ मेरो बहिनीलाई।
हाम्रो चाहिँ छोरी
Thank you for everything.
हजुर चाहिँ यहाँ लगभग अन्त्य भइसकेको छ र हाम्रो साली नानी, मेरो साली नानी, मेरो सानो मामाको छोरी कान्छी सरिता युकेबाट नेपाल आउने क्रममा चाहिँ आज भेटघाट कार्यक्रम पनि भएको छ। सरिता, हामी चाहिँ आज चाहिँ भेटघाट तथा हाम्रो चाहिँ बाबु नानीलाई चाहिँ आशीर्वाद दिने कार्यक्रम पनि।
ल यता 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 ल।
ए बधाई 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 हाम्रो साइलीलाई।
सानोमै दिदी हो छोरीलाई त फेरि भन्नु
के भएको यति साह्रो? ल ल बधाई छ, ल आशीर्वाद छ, ल।
दिदी यता
बधाई छ, आशीर्वाद छ, बधाई छ, धेरै धेरै बधाई छ।
छोराको बन्न मन लाग्थ्यो कि छोरीको भइगयो कि।
ल
ल अब छोराको।
ल
ल छिटो बज्दै आमा बोली अब।
होइन होइन, अब छोराको छोराको छोराको।
हाम्रो के भन्छ, साइलीलाई चाहिँ धेरै धेरै बधाई छ। साथै हाम्रो भाइ जगदीश होइन, जगदीश भाइलाई पनि अहिले भेट भएन, तर चाहिँ उहाँलाई पनि बधाई छ, धेरै धेरै बधाई छ है। भन्दै हाम्रो बाबु सजन मेरो छोरालाई नि बधाई हो हाम्रो चाहिँ है। कस्तो राम्रो भयो हाम्रो छोरी, त्यत्रो पढेको मान्छे, राम्रो पढेको मान्छे, हुन त हाम्रै ज्ञानी मान्छे, तर हाम्रो भान्जा पनि कम छैन। त्यो कारणले गर्दा छोरी भान्जा ल बाबुहरूलाई धेरै धेरै बधाई, आशीर्वाद छ है। ल गुड गुड। अनि सरिता ठिक छ नि होइन?
कस्तो भयो नेपाल भिजिट?
पर्सिको लागि मेमोरेबल भयो। पर्सिको लागि रेडी हुने एउटा सङमा
कहाँ भेना?
लोसारको ल हुन्छ। अनि ल अरू पर्सि आउने टाइममा आउने है,
ढिलो आउने मै हो फेरि।
रमाइलो गर्नुपर्छ। ओके म्याडम,
हाम्रो दिदी भेनालाई नि धेरै धेरै धन्यवाद। दिदी भेनाहरूलाई हामीलाई स्पेसल ट्रिट दिनुभएको अनि मायाको चिनो दिनुभएकोमा।
ए म त बिना ल धन्यवाद धन्यवाद सरिता नानी, कस्तो राम्रो बोल्ने छ सरिता। ओके, मान्छे राम्रो त्यति राम्रै बोल्ने। अरू अन्तमा केही भन्नु छ?
केही छैन भेना, ल ल धन्यवाद।
म्याडम? धन्यवाद। केही भन्नु छ?
अब के अरे छोरी र बाबुलाई एकदम धेरै आशीर्वाद छ के अरे होइन। अनि बहिनी सरितालाई चाहिँ शुभ यात्रा भन्न चाहन्छु, आज नै भन्छु, पछि यो भ्लग आउँदासम्म ठ्याक्कै जाने बेला हुन्छ। अनि शुभ यात्रा छ बहिनीलाई है। अब
भोलि बिहान नै पोस्ट गरिदिन्छु नि यो
के अरे वर्षपछि आउने कोसिस गर्नु आफ्नो देशमा है।
त्यो हो के किन यत्रो सालपछि?
अब कोसिस गर्नेछु चाँडै आउन।
हो भाइ अनि बाबु नानीहरूलाई बाबुहरूलाई पनि लिएर आउने है, मम्मी ड्याडीले पनि ल्याउने कोसिस गर्ने।
अनि बहिनीलाई चाहिँ वर्षपछि होइन, बहिनी लगायत सम्पूर्ण दिदी बहिनीलाई नै भन्छु। साथै आजी र काकालाई चाहिँ म यहीँबाट चाहिँ एकदम सेवा ढोक भन्न चाहन्छु। मेरो आजी र काकालाई सधैँ हामीलाई चाहिँ यसरी नै आशीर्वाद दिइराख्नु है आजी काका। ल thank you.
यस्तो राम्रो सन्देश। ल बुहारी, पुष्प बुहारी,
मेरो त केही छैन खासै, सबै ठिकै भयो।
कार्यक्रम फेरि
अब छोरी र भान्जा बाबुलाई आशीर्वाद। अनि सरितासँग त फर्स्ट टाइम होला है यसरी भेटेको त, पहिले त भेटेकै थिएन। भेटेको थिएन कि? होइन भन्नाले यसरी त कहाँ भेट्यो त, भेटेन। बिहामा त म दुलै मान्छे हो कहाँ। अँ त्यहाँदेखि मैले त कहाँ मान्छेले हेर्न सक्दैन। अहिले हो भेटेको राम्रो।
अरू केही सन्देश?
अरू सन्देश त के
काका कान्छी आमाहरूलाई
कान्छा बा कान्छी आमा सबैलाई सेवा ढोक अनि सबैलाई सम्झना।
सम्झना।
सम्झना भाउजूलाई सम्झना।
भाउजूहरूलाई त हामी यतैबाटै भन्छु भनेर भाउजूले त हेर्नुहुन्न होला।
ल धन्यवाद धन्यवाद धन्यवाद।
ल अब यहाँ
हाम्रो सुजल सर दिदी र भेनालाई विस पनि गरिहाल्यो।
दिदी र भेनालाई
ल सरिताको यहाँ दियो अब फेरि भन्न
ल फेरि
माइक माइक ल
कङ्ग्रेचुलेसन अब सजिना दिदी र भेनालाई कङ्ग्रेचुलेसन।
दिदी भेनालाई हेरेर भनिहाल्नु।
अब
ल
दिदीलाई राम्रोसँग पाल्नु भन्नु।
मेरो
उता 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 हेरेर, उता हेरेर।
भन्यो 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 भन्यो।
भन्यो भन्यो।
मेरो दिदीलाई अब राम्रोसँग पाल्नु होइन।
भेनालाई भन्न, भेनालाई हेरेर भन्ने हो नि त्यो त। ल सालाको कुरा सुन्ने राम्रोसँग।
ल गुड गुड गुड।
दिदी कस्तो छ भन न, दिदी कस्तो छ?
दिदी एकदमै राम्रो, अब एकदमै लक्की हुनुहुन्छ हजुर होइन।
ए ल
लक्की ज्ञानी पनि।
भेना लक्की कि दिदी लक्की?
भेना लक्की रे, भेना लक्की।
भेना lucky.
A lucky, thank you, good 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 good.
Bhena lucky है। मेरो भान्जा लक्की भन्नु तपाईँले अब फेरि।
भान्जा नै लक्की हो, छोरी नै लक्की हो। गुड, आफ्नो मान्छे होइन, आफ्नो आफ्नो भनेको आफ्नै हुन्छ। अनि ल दुईजना दिदीबहिनीहरू के हो त नि यस्तो? तिनजना सबै, चारजना दिदीबहिनीहरू यता आउनु त ल। ल हुन्छ ल।
फोटो कति खिच्ने हो त नि?
ल हुन्छ। अब हामी चाहिँ लाग्नु होला। अब म्याडम त निकै तयारी छ नि, केही बोल्नु छ कि हो?
होइन होइन, तयारी केही छैन। अब आजको चाहिँ यो है यो समय होइन, यसरी सबै साथमा बिताउन पाएँ, एकदम रमाइलो लागिरहेछ, राम्रो लागिरहेछ है।
भन्नु भन्नु।
बहिनीलाई पनि यहाँ 12 वर्षपछि आएको बहिनीलाई नि भेटियो। 12 वर्षपछि कुनै के हो खोला नि फर्किन्छ भन्थ्यो। अब
त्यस्तो त्यस्तो शब्दहरू याद भएको हेर न।
सरिता बहिनी नि फर्केर आउनुभएछ।
ए
अब वर्षपछि आउँछु भनेर
बाचा कपाल गरेको
ल हो, खास त
ट्राई गर्छु भनेछ।
तर अब उहाँको बिजी लाइफ हुन्छ कि है, त्यो त्यति सजिलो हुँदैन।
त्यो हो, त्यो हुन्छ के फेरि सिङ्गल हुने भए, भाइ र बहिनी मात्रै हुने भए उनीहरू बच्चाहरू छ।
ए म एउटा म यहाँ सरितासँग हुँदाखेरि एउटा कुरा भन्छु है। अहिले चाहिँ के अरे म चाहिँ यहाँ सरिता बहिनीसँगै हुँदाखेरि चाहिँ मेरो छोरी यानि कि बहिनी सरिताको पनि छोरी नै हो है, उहाँ छ मेरो छोरी ज्वाइँ नाति नातिनी उहाँ छ होइन। हामी उहाँ नभए पनि होइन, अब हाम्रो कमी चाहिँ कहिले महसुस हुन नगर्नु है। आजी काका आथे भथे सबै हुनुहुन्छ नि होइन, बाजे बजै। अनि कहिले पनि हाम्रो के अरे मेरो बाबा मम्मी यहाँ छैन भने चाहिँ कहिले पनि कमी गर्न नगरिदिनु है। होइन अहिलेसम्म त सबै कुरामा साथ सपोर्ट गरिराखेको छ उनीहरूले है। नानीले नि भन्छ बाजे बजै आथे भथे काका भन्छ है। अब यसरी नै सधैँ साथ भइराख्नु तपाईँहरू सबैजना है। अब भोलि हामी पनि आयो भने भेटौँला फेरि भाइ।
हुन्छ, आफ्नो मान्छे हुने।
हजुर, वेटिङ फर you.
Oh my God.
Arena छिटो बोल्नु भाइ मम्मीलाई।
ल अझै केही बाँकी छ साइलीको?
बोलाएको बोलाइ छैन छैन भेना, मेरो त सब भनिसक्यो
यता
युके भेटौँ भेटौँ न।
मैले।
म यहाँ नेपाल आउने होइन, तपाईँ युके आउनु।
बुहारीको केही छ है? अब यता आउनु त, भान्जा र छोरी यता आउनु त। लास्टमा चाहिँ स्पेसल हाम्रो छोरी हाँस्दैछ, केही भन्नुहुन्छ? ल भन्यो छोरी, कस्तो लाग्यो त नि अहिले चाहिँ यो?
अब यस्तो भने सबैलाई
ल बाबुले भनिदिनु ल।
हजुर
बाबु ल।
हजुर। सो आजको यो जति पनि यो प्रोग्राम अब मामा माइजूहरू सबैजनालाई thank you so much है। आज हामीलाई चाहिँ कङ्ग्रेचुलेसन दिनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहे हामी दुइटैको तर्फबाट।
ल thank you बाबु, thank you, good good good.
Thank you.
कस्तो राम्रोसँग भन्यो दुईजनाकै तर्फबाट। ल अब चाहिँ आजको हाम्रो चाहिँ मिठो भेटघाट कार्यक्रम र हाम्रो नानी बाबुलाई चाहिँ आशीर्वाद दिने कार्यक्रम, बधाई दिने कार्यक्रम, हाम्रो सरिता साली नानी यहाँ हुनुहुन्छ। साली नानीसँग नै भेटघाट कार्यक्रम हाम्रो चाहिँ लगभग सिद्धिसकेको छ। आजलाई चाहिँ हामी यहीँ अन्त गर्दैछु। अब बिदा चाहन्छु सबैजनालाई। नमस्ते, छ्याजालो, bye bye,
नमस्ते। Like, share, subscribe. Like, share and subscribe please.
thank you, thank you.